ल च्यालेन्ज कतिको पुरा गर्नुहुँदो रहेछ है साथीहरू। मैले चाहिँ च्यालेन्ज यो लाइनमा पुरा गरेँ नि त। यहाँनिर तिमीलाई रेस्टुरेन्ट स्टाइलमा मैले घिउ पनि हालिदिएको थिएँ, तर छोपियो। ढिँडो खाऊ त एकपल्ट, कस्तो देखिन्छ? रेस्टुरेन्ट स्टाइलमा दिएको छु नि मिसाइवरी घिउ। गुड मर्निङ, सन्चै होला हजुरहरू। अनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ, किनभने म अचेल बोल्न पनि बिर्सिसकेँ क्या हो। अनि त्यस पछाडि हेर्नु न, मेरो पसिना देख्नु होला, आज एकदमै धेरै गर्मी छ कि साथीहरू, घाम त लागेको छैन, साँझ पनि पर्न लागिसक्यो, तर घाम दिउँसो पनि थिएन, तर म यति धेरै गर्मी भइरहेछ मलाई, किन भन्दाखेरि म चाहिँ बाहिर खाना पकाउँदैछु आगोमा होइन। अनि आज चाहिँ के छ भने बाहिर गएर देखाउँछु हस्।
ओके।
बाहिर त कति शीतल रहेछ हौ। अनि आज चाहिँ के छ भने स्पेसल हाम्रो चाहिँ गुन्द्रुक र ढिँडो खाने प्लान भयो क्या होइन, गुन्द्रुक र ढिँडो खाने प्लान भयो। अनि यसरी बस्दाखेरि चाहिँ यहाँनिर चाहिँ मलाई एकदमै धेरै गर्मी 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 भयो। आलु पाक्दैछ, आलुलाई गुन्द्रुक पकाउने। यो चाहिँ के भने अघि घिउ खारेको थिएँ कि मैले यही कराईमा घिउ खारेको थिएँ। अनि त्यो घिउको खारसँग कस्तो मिठो मिठो लाग्छ नि त मलाई, घिउको सेन्ट, घिउको स्मेल। अनि त्यही भएर चाहिँ घिउ खारेकै कराईमा चाहिँ मैले आलु पकाउँदैछु। आलु प्लस गुन्द्रुक पकाउन लागेको। अनि गर्मी भयो, त्यही भएर मौसम चाहिँ यस्तो छ। हेलो, हाम्रो एउटा यहाँ सुतिरहेको थियो नि, हेलो भन्ने बित्तिकै पुच्छर हल्लाउँछ क्या फेरि। हेलो, देख्नुभयो, हेलो भन्ने बित्तिकै पुच्छर हल्लाउँछ, ज्ञानी छ क्या कुकुर। अनि मैले चाहिँ ढिँडो खानको लागि पिठो कसरी राखेको छु थाहा छ? आफ्नै घरको आफ्नै बारीमा फलेको अर्ग्यानिक मकैको पिठो मैले चाहिँ यसरी स्टोर गरेर राखेको छु यहाँनिर। यो सबै मकैको पिठो। अनि त्यस पछाडि यहाँ पनि छ मकैको पिठो, लाइन पनि गयो ट्याप्प, यहाँ पनि छ मकैको पिठो। अनि त्यति धेरै इन्ट्रेस्ट त लाग्दैन मलाई ढिँडो सिँडो त, र पनि आज खाइदिउँ न त, आफ्नै घरमा छ पिठो होइन, मान्छेहरूले कति किनी किनी खानुहुन्छ भनेर चाहिँ म तयारी गर्दैछु। लाइन गयो, म काली देखिएँ होला अँध्यारो भएर, एकदमै गर्मी भएको छ। अनि मैले चाहिँ चामललाई पनि यसरी स्टोर गरेर आएको छु यहाँनिर। मान्छेले यस्तोमा भात पकाउनुहुन्छ, अब हाम्रो त यो भाँडा ठुलो छ, हामी थोरै छौँ। चामल राख्ने भाँडा यहाँ हेर्नु न, यो चाहिँ खाना भात खानेको लागि चामल, यो चाहिँ चामल भात खानको लागि। यहाँ चाहिँ मैले कोदोको पिठो हालेको थिएँ माथिबाट होइन, कोदो र मकै दुइटै मिक्स गर्नु पऱ्यो धुवाँ भएर साथीहरू, के भन्नु र, यस्तो गाह्रो भएको छ। अनि खोया बल्दैन क्या, खोया छ नि त धेरै अचेल माथि खेतको खोया, अनि सुकाएर आउँदो गरेको बल्न थालेपछि फेरि मजाले बल्छ, एकछिन चाहिँ धुवाँ आउँछ। अनि यहाँनिर पिठो पनि उम्रिन थाल्यो। अनि यो मकैको मात्रै पनि मिठो हुँदैन भनेर चाहिँ कोदो पनि मिसाउनु लागेको छु। कहिलेकाहीँ त खानु पऱ्यो नि त हौ अर्ग्यानिक होइन, कति टक्क यो जिब्रोलाई स्वाद चाहिने पिरो अमिलो गुलियो मिठो मात्रै खानु, कहिलेकाहीँ त खाइदिउँ न ढिँडो सिँडो पनि भनेर गरेको। पानी धेर हालेँ कि थोरै हालेँ कि, मलाई त लाग्छ धेर भयो, तर अब के हो खै के हो, गर्दै गएपछि थाहा हुन्छ। ल मस्काउनु चाहिँ फेरि यस्तो खालको छ, हुन्छ कि हुँदैन। अस्ति त हुन्थ्यो, अब आफैले मस्काउँदाखेरि त एक्लै खानको लागि त थोरै गर्थ्यो नि त, आजकल त जन बढेका छौँ हामी पनि, अनि अलिक धेरै धेरै नै गर्नुपर्छ। यो डल्ला फुटेन भने चाहिँ फेरि भरे खान मजा आउँदैन, फेरि पाक्दैन। तर यसलाई म मजाले मस्काउँछु, अहिले एउटा हातले मात्रै गरेको छु नि त मैले। पिठो पनि हालिहाल्छु धेर। ल है साथीहरू, कमेन्ट गर्नु है, भयो कि भएन मैले गरेको, सिकाउनु होला है, मलाई केही पनि थाहा छैन, जाने अनुसार चाहिँ गर्दैछु म। गुन्द्रुक सुन्द्रुक पाकिसक्यो अघि नै, गुन्द्रुकको रस। ल है साथीहरू, यस्तो हुँदैछ है ढिँडो चाहिँ। क्यामेराम्यान पनि आफै, मस्काउने म्यान पनि आफै, के भन्नु र है। आज यही कराईमा सबै थोक पकाएको थिएँ मैले, फेरि यो आगोमा मात्रै युज गर्ने कराई हो नि त। अनि घोप्टिन खोज्यो त, अब मलाई यस्तो मस्काउँछु यसलाई गडाप गडाप पारेर चाहिँ नि, डल्ला सल्ला पनि अघिको भन्दा धेरै फुटिसक्यो। पाके जस्तो लाग्यो है साथीहरू, ढिँडो चाहिँ पाके पाके जस्तो लाग्यो, तर मैले समाउनु यो यस्तो जोडले मस्काएको थिएँ अघि, भिडियो गरिदिने मान्छे हुनुहुन्न थियो।
ल यता आऊ।
यहीँ रहेछ छोरो। पाएकै जस्तो त लाग्यो नि अब।
यता हेर त।
पसिना। मेरो कुरा नफुटाउनु है। अब मैले खाएको गरौँ। सानो, यहाँनिर तिमीलाई रेस्टुरेन्ट स्टाइलमा मैले घिउ पनि हालिदिएको थिएँ, तर छोपियो। ढिँडो खाऊ त एकपल्ट, कस्तो देखिन्छ? रसै छैन नि त, अनि रस हालिदिउँ न।
आइडिया।
एउटा ल्याइदिनु न बटुको।
सानो। ढेँडोमा भात मिसाएर खानु हुँदैन।
किन?
मजा आउँदैन नि।
यो चाहिँ खाइदेऊ त। यो के हो थाहा छ साथीहरू? यो चाहिँ इस्कुस हो। इस्कुसमा मेरो छोरालाई घिउमा फ्राई गरेको इस्कुस कति धेरै मनपर्छ नि त। अनि मुरै पनि खाने अरे नि, इस्कुस र मुरै दिएको। अघि एक बुट्टा उडाइसकिन्। अनि अहिले पनि मामको साटो इस्कुस खाने अरे, इस्कुस र मुरै। अनि ढिँडो पनि खाँदैछिन्। बटुको ल्याइदिनु न रस चोप्ने। ढिँडो कस्तो छ छोरो? अहिले गुन्द्रुकमा चोबेर खानुपर्छ। हस् हस्, राम्रो।
दिनु न थोरै गुन्द्रुकको रस।
दिन्छु। ल, मेरो छोराले आज आफै माम खाने, अरू बेला आफै खान्न थियो नि। लु, चोबेर स्वादिष्ट तरिकाले पहिले खाइदेऊ न, स्वादिष्ट तरिकाले। ढिँडो त नचबाई नचबाई निल्नुपर्छ है अलिअलि।
जिब्रोले खेलाएर निल्ने।
लु लु, जस्तो मनपर्छ लु, गर गर बिचरा। गुड। के भन्छ स्टाइलले? वाउ। क्वाप्प खाइदेऊ। Good, good boy. First time नि तिमीले यस्तो मजाले, ए मतलब यस्तो तरिकाले ढिँडो खाएको? अस्ति नै त खाएको थिएन नि मजाले।
चोप्दै चोप्दै खाइदेऊ न।
गुड गुड। ल, अब हाम्रो पालो। आए, थोतै दाँतबाट निक्ल्यो त। न, त्यस्तो त्यस्तो गर्नु हुँदैन। आ गर।
यो चाहिँ उसलाई मनै परेन नि त फेरि।
हो?
यो चाहिँ।
सबसे अनफेभरेट भनिदेऊ न।
सबसे फेभरेट।
यो चोप्ने चाहिँ ल, एकै ठाउँ राख्ने, यहाँदेखि चोप्दै खाने। धेरै वर्ष पछाडिको फर्स्ट एक्सपिरियन्स ढिँडो खाँदाको तपाईँको। जै तिमी आफ्नो खाऊ। कस्तो कस्तो भयो क्या, थाहा नै पाइनँ भने जस्तै होइन?
दामी भएछ।
आफ्नै करेसा बारीको त होइन, आफ्नै माथि खेतबारीको अर्ग्यानिक मकैको पिठो र आफ्नै बारीमा, करेसा बारीमा छरेको रायोको सागबाट बनाएको गुन्द्रुक अनि आफ्नै करेसा बारीमा रोपेको आलुसँग सर्भ गर्दैछु तपाईँलाई ढिँडो। अनि आफ्नै करेसा बारीमा फलेको इस्कुस।
करेसा बारीमा फलेको इस्कुस।
इस्कुस। ल, तिमी पनि आऊ न माम खान।
खोर्सानी।
अनि अर्काकै भए पनि करेसै बारीमा फलेको होला काँक्रा, यो पनि लिनुहोस्। हस्तान्तरण गरेँ मैले तपाईँलाई। ल, जानु न, तपाईँ पनि खानु न। ल, म पनि टेस्ट गर्छु। ओके, फर्स्ट बाइट खाएँ ल।
म चढाउनु।
अघि चढाएछ नि। न। मिठो छ। पाकेछ साथीहरू, पाकेछ। म कन्फ्युज थिएँ पाक्यो कि पाकेन भनेर। चबाउनु भयो बिर्सेर। बिर्सेर चबाएको दोष लाग्दैन क्या, दाँतमा टाँसिँदैन।
कोदाको जस्तो।
यो अलिक खस्रो खस्रो हुन्छ नि त।
उयो छानेको।
के छानु?
इस्कुस।
इस्कुस खाइदेऊ न।
सिस्नुसँग झन् खतरा हुन्छ, तर मलाई मन पर्दैन। सिस्नुसँग झन् खतरा हुन्छ, तर मलाई मन पर्दैन। गुन्द्रुकसँगै ठिक लाग्छ।
घर कहाँ हो सिस्नो गाडी भन्ने थियो नि।
गोत्र के हो?
गुन्द्रुक।
बाउको नाम के हो?
रायो साग।
मुला साग हो।
मुलाको साग।
आमाको नाम?
तोरीको साग।
होइन।
छोरीको नाम चाहिँ के? गुन्द्रुक।
गोत्र?
गुन्द्रुक।
गुन्द्रुक। ल, स्वादिष्ट। गाडी सक्यो, ढिँडो पनि एक थाल सक्यो। आज ढिँडो खाएको दिन एक सिता भात पोखिएन अरे। आज ढिँडो खाएको दिन एक सिता भात पोखिएन अरे। के भन्नु, यहाँ त भुइँमा पोखिन्थ्यो अलिअलि।
पनि तिन चारवटा सकिएछ।
खोर्सानी पनि चारवटा सकिएछ। हाम्रोमा फेरि विदाउट के अरे, विदाउट विदाउट पिरो भन्छ क्या सब्जी चाहिँ।
विदाउट।
त्यही भएर खोर्सानी धेरै सकिन्छ। खोर्सानी खाने मान्छेहरू हाम्रो घरमा भात खान नआउनु है। पिरो खाने मान्छेहरू सब्जीमा पिरो नहाली पकाउँछ।
आउनु आउनु, म खोर्सानी टिपेर खुवाउँछु।
होइन, सब्जीमा पिरो हालेर खाने मान्छेहरू।
Tomorrow.
थ्रीको धेरै स्टाइल नदेखाइ, बिस्तारै स्लो। ल, च्यालेन्ज कतिको पुरा गर्नुहुँदो रहेछ है साथीहरू। मैले चाहिँ च्यालेन्ज यो लाइनमा पुरा गरेँ नि त। आमो आमो, तर मेरो भिडियो गरिदिनु भएन, मलाई चाहिँ गर्न मन लाग्यो। ऊ यहाँ पर टिन भएको घर अगाडिसम्मको च्यालेन्ज छ, त्यहाँसम्म चाहिँ अप्ठ्यारो छ क्या बाटो, यस्तो खाल्टाखुल्टी छ नि त, सानो छ नि त। बाध्य मायाले लडाउन लडाउन खोज्दै हुनुहुन्छ। ए ए ए ए ए, च्यालेन्ज च्यालेन्ज, ए ए ए, यति साह्रो बिस्तारै नि थिएन ल मेरो। ए अँ, पर्दैन। अहिले फेरि मलाई पर्खिने न्युले गोलखाडी जानु। ओइ, कति जुम भयो, जुम भयो, जुम पुग्नु भयो त यार मान्छे त। इ मकैहरू सबै भाँचिसक्नु भयो। यता धान पनि पाकेर लर लर भइसक्यो। यो चाहिँ मेरो साथीको घर अनि मेरो साथीको भाउजूको छोरी यहाँ छिन्। च्यालेन्ज पुरा भयो। ठ्याक्क नानीले गर्दाखेरि त्यहाँ अड्किनु भयो, अलिक अगाडि त पुग्नु भएको थिएन, तर पनि it's okay, गफ गर्नु पऱ्यो नि त त्यहाँ। सानी, हेर्नु न साथीहरू, आरु फलेको। के रहेछ है, कस्तो आरु फलेको, दामी दामी आरु फलेको छ। यता अर्को रुख, यता अर्को रुख, अलिक पाकेको पाकेको गिलो गिलो छाम्न कि अनि टिपेर जाउँ क्या नानीलाई दिन। छोरा स्कुलदेखि आउने बेला भयो। आरु त कति हो कति भाइ, आफू चाहिँ बोटमै अगाएर जाने अनि छोरालाई चाहिँ के गर्ने है। यो गोजीमा हाल्नु है। ए झरो।
सबै काँचो टिपेछु।
अनि पाकेको त हुनु पऱ्यो नि त, प्लास्टिकमा हाल्नुपर्छ कि पाक्छ। पाकुन्जेल त यहाँनिर त सकिन्छ नि त, यहाँ हेर्नु न यहीँ बाटो छ कि, यता बाटो अनि यहाँनिर आरु अनि मान्छेको नजर सबै यहीँ पर्छ। अनि यहाँ लगेर खानु है केटाकेटीले सक्नुहुन्छ भनेर भनेपछि त हामीले त अनि खानै पऱ्यो, लानै पऱ्यो, गाउँठाउँमा फलेको कुरो होइन। नानीको गाडी आयो, साउन्ड त्यसै सुन्यो। ल यति नै जाउँ, साइकलको डालीमा हालौँ अनि जाउँ। गाडी आउने बेला भएको छ। बुढा च्यालेन्ज पुरा गर्नुभयो, त्यही भएर खान पाउनु भयो। के प्लास्टिकमा हाल्दाखेरि पाकिन्छ, अब त्यसमा हाल्नु न। जाउँ जाउँ, गाडी आयो।
भागी जाला मन कतै। वाउ, बोट पनि खतरा छ। उतादेखि नआउनु, यतैदेखि आउनु, सर्टकट हुन्छ। यहाँ हेर्नु न, फुल कति झरेको छ। आरुको चाहिँ होइन नि फेरि। के को फुल थाहा छ साथीहरू? यहाँ माथि छ फुल, बकाइनेको रुखमा फुल। यहाँ हेर्नु त है, बकाइनेको रुखमा फुल फलेको कहिले देख्नु भएको छ? झापातिर हुन्छ, झापामै हुन्छ होइन बुढा? जे हुन्छ झापामै हुन्छ। झ्यालदेखि हात तान्नु थाल्नु है क्या। ओइ टिप्नु।
यहाँ देखाउ न।
दामी छ दामी। एमो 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 एमो। Wow, so nice.